राजनीतिमा खुबै प्रयोग हुने कठपुतली शब्दको अर्थ अरू कसैको इसारामा चल्नु अर्थात् वास्तविक अर्कै तर देखिने रूप एउटा छ भन्ने हुन्छ। तर पश्चिम सुर्खेतको गोटुमा वर्षौंदेखि चलिआएको बाल उमेरका केटाकेटी बीच हुने बिहेलाई पनि कठपुतली विवाह भनिन्छ। बालबालिकालाई नै दुलहा र दुलहीको भेषमा सजाउने चलन छ। गाउँभरिका मान्छे दुलहा दुलही हेर्न भेला हुन्छन्। हरेक वर्षको माघ सुरु हुनासाथ कठपुतली विवाह किन मनाइन्छ त?
आगो बलिरहेको अवस्थामा बच्चा चाहिँ त्यहाँ पोलिएको कारणले गर्दा त्यो आज हामीले पुतली विवाह गर्नुपर्छ भन्ने हाम्रो संस्कार, परम्परा संस्कार त्यो बस्दै आएको हुनाले हरेक किसिमका विघ्न बाधा र विवेकहरू यो जातिमा पनि एक किसिमको चाहिँ अहिले पनि हामीले के कस्तो गर्छौँ भने यो जहाँ तहीँ होइन, हामीहरूको चाहिँ थापा र बैग भन्ने चाहिँ यो जो हामीहरूको चाहिँ दुईटा इष्टमित्रकै बिचमा चाहिँ मात्र यो हुने गर्दछ। र अहिले साल बैगपट्टिबाट चाहिँ यो विवाह गएछ भने अर्को साल थापापट्टिबाट चाहिँ आउने चलन चाहिँ छ।
बिहेमा कोसेलीका रूपमा स्थानीय जंगलमा पाइने रुखको फल जसलाई मालटाटा भनिन्छ लिने चलन छ। बिहेपछि राति नै दुलहीलाई ससम्मान फर्काइन्छ। अन्य बिहे जस्तो यसमा पनि सबै विधि पूरा गरिन्छ। सामाजिक मूल्य मान्यता कायम राख्न यो चलन पुर्खौंदेखि चलिआएको 84 वर्षीय स्थानीय लक्ष्मीप्रसाद उपाध्यायको भनाइ छ।
यो परम्परा पहिलेदेखि चलिआएको हो। यो रीतिथिति यो समाज सुधारको लागि आफ्नो धर्म कर्म, आफ्नो जाति, अछुत जाति इत्यादिमा यो विवाह नगरून्, आफ्नै सनातन धर्मको आफ्नै जाति मिल्दोमा विवाह गरून् भनेर यो परम्परा देखावट गराएको। यो सबैलाई चिनाउन्, बुझाउन्, जानिराखुन् भनेर। यो आज होइन परम्परा सयौँ बिसौँ शताब्दीदेखि पहिलेदेखिको हो यो।
पश्चिम सुर्खेतका गाउँहरूमा हिउँदयाममा भुवाको ठूलो जात्रा लाग्ने चलन रहेको र एक दिन आगोको मुढा ताप्ने क्रममा दुई बालिकाको जलेर मृत्यु भएकाले वर्ष दिनपछि तिनै बालबालिकाको सम्झनामा परिवार इष्टमित्रले उनीहरूकै प्रतिरूप बनाएर विवाह गरेछन्। त्यस यताका हरेक वर्ष गोटु र आसपासका गाउँमा बाल उमेरका केटाकेटीबीच विवाह हुने गरेको लच्छिराम बुढा छेत्रीको भनाइ छ।
भुवा भनेको एउटा पहिला अर्को जात्रा मनाउने गरिन्थ्यो। त्यो भुवाको जात्रा हेर्दा हेर्दै बुढाहरूले आगो बालेको ठाउँमा एकजना बालिका पोलिएको अवस्था, त्यतिखेर बालिका पोलिएर जुन बिते नि उसकै नाममा भनौँ न उसको त्यो जगेर्ना गर्नको लागि कठपुतली भनेको त्यो टाइटल नाम राखेर यस्तो विवाह गर्नु हुँदैन, यो यसरी हुन्छ भने केही अलिकति विवेक बुद्धि केही जागोस् र संस्कृतिले पनि केही बुझोस्, गाउँघरमा केही बुझोस् भनेर।
प्रत्येक साल दुलहा दुलही पक्ष साटासाट हुन्छन्। यो साल दुलहा हुने गाउँमा अर्को साल दुलही बनाउने चलन छ। दुई गाउँबीच यस्तो क्रम चलिरहन्छ। वर वधु हुन चाहिँ रजस्वला नभएको हुनुपर्ने चलन छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।